दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको श्रृङ्खलामा हामीले नेपालमा व्यावसायिक वातावरण कस्तो छ, अहिले वातावरण मैत्री बनाउने सबै उद्योग व्यवसायहरूलाई भन्ने प्रसङ्ग चलिरहेको अवस्थामा विभिन्न व्यवसायहरूको अवस्था कस्तो छ, त्यसै गरी विशेष गरी फुटवेयर क्षेत्रमा अब नेपाल आत्मनिर्भर हुन सक्ने अवस्थामा छ कि छैन, यी र यस्तै कुराकानी गर्नका लागि एकजना व्यवसायीलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ भर्खरै मात्रै नेपाल फुटवेयर एसोसिएसनको निर्वाचनमा अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ, त्यो पनि निर्विरोध। आज हामीले उहाँसँग व्यवसायी वातावरण र अब फुटवेयर एसोसिएसनले आगामी दिनहरूमा के कसरी आफ्नो व्यवसायलाई सरकारसँग कसरी ट्याकल गर्छ, विदेशी वस्तुहरूलाई निर्यात कम गरेर आयात कम गरेर निर्यातलाई कसरी बढाउन कोसिस गर्नेछ, यी यस्ता विभिन्न विषयहरूमा छलफल गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँले भर्खरै मात्रै निर्वाचनमा यहाँ अध्यक्ष निर्वाचित हुनुभयो।
फेरि धन्यवाद, Thank you.
यो अहिले नेपालमा विशेष गरी भन्यो भने धेरैतिर सबै क्षेत्रमा हेऱ्यो भने व्यवसायिक वातावरण छैन, व्यवसायीहरूलाई अप्ठ्यारो छ भनिन्छ। अहिले व्यवसायीहरूको लागि अवस्था कस्तो छ?
यस्तो छ, वातावरण त कस्तो छ भने वातावरण उल्टिँदो लगभग ढुङ्गे युगमा प्रवेश गर्ला जस्तो कहाली लाग्दो एकातिर छ। हामी गाउँतिर फर्किने हो भनेदेखि वातावरण त वातावरण, अब त्यो जङ्गल मात्रै भइराखेको, मान्छेहरू पलायन भएको, विदेशिएका सबै घना बस्तीहरू चाहिँ उजाड भइसकेको अवस्था छ। तर यो भनेको के हो भने वातावरण केही पनि छैन, छँदै छैन, जिरो छ भन्ने होइन। व्यावसायिक वातावरण, औद्योगिक वातावरण कायम गर्नुपर्छ, हुनुपर्छ। र हामी फुटवेयरको क्षेत्रमा भन्नुपर्दा यो फुटवेयर मेनुफेक्चर एसोसिएसन अफ नेपाल फुटवेयरलाई नेपालमा आत्मनिर्भर गर्नु बनाउनुपर्छ। र अब मार्केट भने ग्लोबलाइजेसन मार्केट हो। विश्व बजारलाई छानेर विश्व बजारमा नेपाली जुत्ता हुनुपर्छ भनेर सर्फेसमा र हल्का रूपमा भनेर होइन, विश्व बजारलाई एनालाइसिस गरेर अब विश्व बजारमा पनि नेपाली जुत्ता जानुपर्छ भन्ने हाम्रो लक्ष्य हो, ठम्याइ हो र उद्देश्य हो।
जस्तै हामीले नेपालको चाहिँ जुत्ता उत्पादन गरेर विदेशमा अहिलेसम्मको अवस्थामा निर्यात गरिराखेको अवस्था कस्तो छ?
म भन्छु त्यही यसमै पुग्दैछु म प्रारम्भिक चरणमा। अनि त्यो भन्दाखेरि के हो भने हामी सबै कुरा चाहिँ असाध्यै धेरै यो मुखको मात्रै भयौँ, कुरामा मात्रै सीमित भयौँ। हामीले जे बोलिरहेका छौँ त्यो बोलेको फिलिङ्सै गर्दैनौँ। जस्तो मैले उदाहरण भनेको आत्मनिर्भर भइराखेको छ, गर्दैछौँ भनेर हामीले भनेका छौँ। सरकारले भन्सार बढाइराखेको छ, आत्मनिर्भरलाई सहयोग गर्नुपर्छ भनिरहेको छ, सबै कुरा गर्नुपर्छ, आत्मनिर्भर बनाउनलाई र निर्यात गर्नलाई सहयोग गर्छौँ भनेको छ। हामी प्रत्येक डेलिगेसनमा जान्छौँ, असाध्यै मिठा र राम्रा कुराहरू सुनिन्छ, तर सुरु आफूबाट गर्नुपर्ने छ। अब हाम्रो मिसन भनेको सिंहदरबारभित्र आयातित जुत्ता प्रतिबन्ध लाउनुपर्छ भन्ने हो। अब यहाँ हामीले प्रतिबन्ध आम पब्लिकलाई त प्रतिबन्ध लाउनुपर्छ भन्न मिल्दैन, भन्दैनौँ। सिंहदरबारभित्र बस्ने मान्छेले कि होइन यो आयातितै हुनुपर्छ भनिदिनु पर्यो, नत्र भने सिंहदरबारभित्र चाहिँ नेपाली जुत्ता नै हुनु पर्यो भन्ने हो। प्रधानमन्त्रीले नेपाली जुत्ता खोजेर लगाइदिनु पर्यो, मन्त्रीहरूले नेपाली जुत्ता लगाइदिनु पर्यो, त्यहाँ हुने के अरे श्रेणीविहीनदेखि प्रधानमन्त्रीसम्म सबैजनाले नेपाली जुत्ता लाउँदा के हुन्छ? प्राइसमा रिजनेबल भएन, क्वालिटीमा क्वालिटेड भएन, उहाँहरूले खोजेको जस्तो मोडल भएन भने त्यसको जवाफदेही त हामी छौँ, जिम्मेवारी त हामी छौँ र त्यो कुरा फुलफिल गर्छौँ। यो सिंहदरबारबाट सुरु गरिसकेपछि गाउँपालिकाको वडा कार्यालयसँग सम्बन्धको प्रशासनिक यन्त्रमा हामी अनुरोध गर्छौँ। प्रधानमन्त्री बसेको सिंहदरबारभित्रको घेराभित्रलाई चाहिँ हामी च्यालेन्ज भन्छौँ, अनुरोध गर्छौँ, रिक्वेस्ट गर्छौँ, सबै गरिरहेका छौँ। त्योभन्दा तलतिर गाउँपालिकाको वडा कार्यालयसम्म चाहिँ हामी धेरै विनम्र अनुरोध गर्दछौँ, तपाईँहरू जो जहाँ भए पनि कम्तीमा नि देश बनाउँछु भनेर लाग्नुभएका जनप्रतिनिधिहरूले त नेपाली जुत्ता लगाइदिनुहोस् एकपल्ट। हाम्रो वेबसाइट छ, हाम्रो इमेल एड्रेस छ, पर्सनली मेरो फोन नम्बर सबै कुरा छ। म फुटवेयर एसोसिएसनको अध्यक्षको हैसियतले भन्छु, त्यसमा केही कमी कमजोरी सुधार्नुपर्ने, हामीले गर्नुपर्ने बाँकी राख्नुभयो भने रहेछ भनेदेखि हामी त्यसमा परिवर्तन गर्न तयार छौँ। अब यो किनभने यो म व्यवसायीलाई पनि भन्छु, यदि फुटवेयर व्यवसायी र अरू नेपालमै अरू केही उत्पादन गर्ने व्यवसायीहरू हुनुहुन्छ भने कम्तीमा तपाईँहरूबाट त अनुरोध तपाईँहरूबाट त सुरु गरौँ नेपाली उत्पादन गर्न, नेपाली उत्पादन प्रयोग गर्न। म एउटा नेपाली उत्पादन फुटवेयरको अध्यक्ष हो भनेदेखि मैले नेपालमा उत्पादन हुने माछा मासु खान्छु भने, सागसब्जी तरकारी खान्छु भने या अरू कुनै छ भने नेपालमा उत्पादन भएका कुरा खोज्नुपर्छ अब भनेर मैले लागिराखेको छु।
ल यसरी गरौँ न ल एकछिन एउटा प्रश्न यही बिचमा सोधिहालेँ नि त, यहाँले लगाउनु भएको चाहिँ जुत्ता त पक्का पनि नेपाली नै छ, कोट सर्ट प्यान्ट?
म आफू पनि परिवर्तन हुनु जरुरी छ। अब हो, अब हामीले जुत्ता नेपाली छ, मैले लगाएको टोपी नेपाली छ, मैले नेपालमै बनेको यो कन्फर्म भयो, सबैले देख्ने गरी टोपी नेपाली लगाएको छु। अब यो कोट, यो अरू कपडाहरू यहाँ बनेको हो कि होइन भनेर मैले रिकन्फर्म गर्न सकेको छैन, तर म यहीँ बनाएर सिलाएर लगाइरहेको छु। केही हदसम्म भ्यालु एड भइरहेको छ। अब फेरि पनि हामीले भनेको के भने जस्तो छ त्यस्तै लगाइदिनुहोस् भनेको होइन। क्वालिटीको विषयमा छ भने जुत्ताको हिसाबमा चाहिँ अब सबै कुरामा गरिदिनुहोस् अरूलाई भनेको छैन मैले। जुत्ताको हिसाबमा चाहिँ कसैले लाउन खोजिरहेको छ क्वालिटीको हिसाबले, मोडल डिजाइनको हिसाबले या प्राइसको हिसाबले, सबै कुरा एकै ठाउँमा नपाए भने क्वालिटी पाउने, क्वालिटी खोज्नेले क्वालिटी सहितको प्राइस पाउनु पर्यो, डिजाइन खोज्नेले डिजाइन अनुरूपको प्राइस पाउनु पर्यो, क्वालिटी अनुरूपको प्राइस पाउनु पर्यो। हामी प्रतिबद्ध छौँ एउटा। अनि अर्को हाम्रो ठुलो दुश्मन र समस्या भनेको चोरी पैठारी।
त्यसको बारेमा हामी एकछिनमा आउँछौँ। जस्तै म यहाँलाई त्यो चोरी पैठारीमा म पछाडि नै छ।
ओके ओके ओके।
जस्तै मैले के भन्न खोजेँ, यहाँको के कुरा चाहिँ मलाई घतलाग्दो लाग्यो अथवा मन छोयो भने, जस्तै अरू विभिन्न व्यवसाय विभिन्न उत्पादकहरू पनि त नेपालमा हुनुहुन्छ नि होइन? जस्तै यहाँले जुत्ता बनाउनु भयो, यहाँले आफ्नो तर्फबाट रिक्वेस्ट गर्नुभयो कि नेपाली जुत्ता लगाउँ। गार्मेन्ट सेक्टरले चाहिँ नेपालमा बनेको प्यान्ट लगाओस्, नेपालमा सर्ट लगाओस्, नेपालमा हामी कोट बनाउँछौँ, कोट नेपाली लगाओस्। विदेशबाट आएर ब्यागको निर्यात गरेको ब्याग बोक्नेहरूले त्यसरी नेपालमा हामी जस्तो चाहियो त्यो किसिमको ब्याग बनाउँछौँ, ब्याग चाहिँ नेपालकै बोकियोस्। खाद्यान्न बेच्नेहरूले नेपालमा हामी खाद्यान्न उत्पादन नेपालमै गर्छौँ, जस्तै बिस्कुट हामी नेपालमै बनाउँछौँ, हर्लिक्स सुस्ता अर्को चाहिँ कम्प्लिमेन्ट्री हामी नेपालमै बनाउँछौँ, नेपालकै प्रयोग होस्। यस्तो भन्न थाल्यो भने त देश विकास हुन त समय नलाग्ने रहेछ नि।
अब रह्यो यसमा के भने कतिपय कुराहरू फाइनल म्यानुफ्याक्चरिङ हुन्छ, कतिपय एसेम्बलिङ हुन्छ, क्वालिटी मेन्टेन नभए गर्न नसक्ने एक दुईवटा एसेम्बलिङ हुन्छ होला। एसेम्बलिङ गर्नु साँच्चीकै फाइनल उत्पादन हुँदैन भने एसेम्बलिङलाई पनि प्रयोग गरौँ, नत्र भने त्यो एसेम्बलिङ थ्रु फेरि फाइनल प्रोडक्सनमा जाउँ भनेर हामीले काहीँ न काहीँ बोलेका कुरा व्यवहारमा नउतार्ने हो भने म तपाईँलाई जे भन्यो त्यही गर्छु भनेर भनिरहँदाखेरि उद्योग मन्त्रीले गर्ने हामीले फेरि के भन्यौँ, उद्योग मन्त्रीले जुत्ता किनिदिनु पऱ्यो, प्रधानमन्त्रीले जुत्ता किनिदिनु पऱ्यो, लगाइदिनु पऱ्यो भने त हो नि। हामीले उहाँहरूलाई प्रधानमन्त्री छाडिदिनुहोस्, उद्योग मन्त्री छाडिदिनुहोस् या सचिवहरू छाडिदिनुहोस् भने होइन नि। त्यो पनि एकपल्ट लगाइदिनुहोस्, भएन भने हामी फेरि प्रतिबद्ध गर्छौँ कि भएन क्वालिटी प्राइस डिजाइन भेराइटी भएन भने हामी 1500 उद्योग छ नेपालमा, त्यसमा विभिन्न खाले क्याटेगोरी छ, पार्टी सुज बनाउने छुट्टै छ, छालाको बनाउने छुट्टै छ, माइक्रोफाइबर बनाउने छुट्टै छ, स्पोर्ट्स बनाउने छुट्टै छ, स्पेसलाइजेसन छ, स्पेसिफिकेसन छ, सबै कुराहरू फाइनल भइसकेको छ। त्यसो भएको कारणले यो थ्रो आम उपभोक्ताहरूलाई म के अनुरोध गर्दछु भने एकपटक मौका दिनुहोस्, एकपटक नेपाली लगाइदिनुहोस् भन्ने यो छ। यो नेपालभित्रकोलाई। अब फेरि नेपाल बाहिरकोलाई तिनवटा क्याटेगोरीमा म अनुरोध र सम्बोधन गर्न खोजिरहेको छु।
प्लिज।
जो तपाईँहरू विदेशिन बाध्य हुनुभएको छ, आज परिवर्तनका खातिर चुनावमा नयाँ अनुहारलाई भोट दिनुपर्छ भनेर तपाईँको बुवा आमा श्रीमती भाइ बहिनीलाई भन्नुभयो या भन्नु भएन, त्यो फेरि मैले त्यहाँ राखेँ। तपाईँहरू बाहिरिन परेको बाध्यता भनेको के भने नेपालमा केही पनि उत्पादन नहुने भएको कारणले ज्याला बोहाउने मेहनत गरेर फेरि यहाँ ज्यान परिवार पाल्छु र यहाँ केही बुवा आमालाई सुख कटाउँछु या मेरो परिवारलाई छरछिमेकलाई राम्रो गर्छु भनेर जानुभएको छ। यहाँहरूलाई मेरो के अनुरोध छ भने तपाईँ जाँदै गर्दाखेरि नेपाली जुत्ता किनिदिनुहोस्, तपाईँ त्यहीँ हुनुहुन्छ भने पनि नेपाली जुत्ता मगाइदिनुहोस्, त्यहाँभन्दा सस्तो र राम्रो पर्छ, डिजाइन भेराइटी पर्छ। होइन त्यसमा तपाईँले सोचेको खोजेको जस्तो भएन र तपाईँलाई यस्तो हुन्छ भन्ने छ भने पनि धेरैवटा कम्पनीको वेबसाइटहरू छ, इमेल एड्रेस छ, फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनको वेबसाइट इमेल एड्रेस छ, त्यहाँ पठाइदिनुहोस्, हामी डेभलप गर्छौँ। र तपाईँ त जानुभयो, तपाईँ गएको पनि फर्केर आएर फेरि अर्कोपल्ट जान पर्दैन, तपाईँका छोराछोरी र सन्तति विदेश जान नपर्ने गरी विदेशका मान्छे नेपाल आउनु पर्ने गरी काम गरौँ न। एकपटक नेपाली फुटवेयर नेपालबाट विदेशीका विदेशमै भूमिमा बस्नुभएका, स्थायी बसोबास गरिसक्नुभएका र बसोबास नगर्नुभएका सबैलाई अनुरोध छ मेरो, नेपाली फुटवेयर लगाइदिनुहोस्। र नेपाली उत्पादक फुटवेयर उत्पादकलाई पनि के छ भने समय सान्दर्भिकको फेसन अनुसारको, डिजाइन अनुसारको क्वालिटी सबै भेराइटी म्याचिङ हुने गरी उत्पादन गरेर प्रतिस्पर्धी बजारमा आउनुहोस् भन्ने मेरो हाम्रै सदस्यहरूलाई पनि मेरो अनुरोध छ। दोस्रो क्याटेगोरी। अब तेस्रो क्याटेगोरी भनेको चाहिँ हाम्रो अर्को बजार भनेको चाहिँ कुन हो भने युरोपियन बजार, जहाँ नेचुरल र म्यानुअल जुत्ताहरू बिक्छ, युरोपियन लगायतका डेभलप कन्ट्रीहरू, त्यसमा हाम्रो ठुलो स्कोप छ, यहाँभन्दा राम्रो मार्जिनमा बेच्न सकिन्छ। अनि अर्को जस्तो इन्डियाको पनि आदि जस्तो वेस्ट बङ्गाल या बर्मा लगायतका नेपाली वेशभूषा कल्चर भएका तर विदेशी नागरिकता भएका उहाँहरूले नेपाली प्रोडक्ट र नेपाली मोडल डिजाइनलाई मन पराउनुहुन्छ, त्यो बजारमा पनि हामी छिर्नु छ। र तेस्रो ठुलो च्यालेन्ज बाट अपर्च्युनिटी, चाइना र इन्डियाको सबभन्दा ठुलो जनसङ्ख्या छ, त्यहाँ बेच्नुपर्ने कोसिस गर्नुपर्छ। अहिलेसम्म इन्डियामा केही हदसम्म गर्न सकेका छौँ, चाइनामा हाम्रो खासै निर्यात छैन। यसलाई के गर्न सकिन्छ भनेर यो चाहिँ बृहत रूपमा इन्भेस्टिगेसन गर्न जरुरी छ। हामीले सोचेर मात्रै हुँदैन, यो के गर्न सक्छौँ भनेर लागिरहेछौँ। यो ग्लोबल र यो नेपाल दुइटैलाई जोड्यो भने र सबैजनाले माया गरिदिनु भन्ने मेरो अनुरोध हुँदा र हाम्रा उत्पादकहरूलाई पनि हामीले खोजेको, उपभोक्ताले खोजेको जस्तो डिजाइन, मोडल, क्वालिटी र भेराइटी, प्राइस सबै दिनुहोस् भन्ने अनुरोध गर्दा नेपाली जुत्ता आत्मनिर्भर होइन, नेपाली जुत्तामा सबैभन्दा धेरै बाहिरबाट डलर ल्याउन सक्ने अवस्था, ठाउँ र अपर्च्युनिटी छ।
तर यहाँले त एउटा एनालाइसिस पनि पक्कै गर्नुभएको छ। नेपाली जो फुटवेयरमा हामी आत्मनिर्भर छौँ यहाँले अस्ति नै पनि भनिसक्नु भएको छ, अघि नै पनि भनिसक्नु भएको छ। किन के कारणले गर्दा नेपालको मानिसहरूले फेरि पनि विदेशकै जुत्ता चाहिँ छानेर लगाउँछन्?
अब रह्यो हामी लगभग लगभग हाम्रो जुत्ता नेपाली फुटवेयरको अवस्था कस्तो हो भने नेपालमा 10 करोड जति नेपालमा कन्जम्सन हुन्छ, 1 करोड जति निर्यात भइरहेको छ वार्षिक, 11 करोड जतिको बिक्री क्षमता छ।
वार्षिक।
उत्पादनको हिसाबले 6.5 करोड जोडी जति नेपालमा उत्पादन हुन्छ। उत्पादन गर्ने इन्फ्रास्ट्रक्चरको क्षमताको हिसाबले 15 करोड जोडी जति नेपालमा उत्पादन गर्ने क्षमता छ, मेसिन औजार आदि सबै कुरा गर्दाखेरि। अहिले के म्याचिङ भइरहेको छैन भने अब 6.5 करोड उत्पादन गर्न सक्छ 15 करोड, 6.5 करोड प्लस 1 करोड भन्दा 7.5 करोड जोडी उत्पादन 7.5 करोड छ, 6.5 करोड होइन, 6.5 करोड चाहिँ नेपालमा खपत छ, 1 करोड चाहिँ निर्यात छ, 7.5 करोड जति नेपालमा उत्पादन छ।
विदेशमा जान्छ।
किन यो त्यो भ्याकुम खाली भयो त भनेर भन्दा चाहिँ एउटा हामीसँग अर्को समस्या छ।
के रहेछ त्यस्तो?
एउटा त मैले भनेको जस्तो नीति अनुसारको काम नहुनु, नीति अनुसारमा सबैभन्दा ठुलो चाहिँ अब यो 7.5 करोडबाट 11 करोडभन्दा 3.5 करोड 4 करोड जोडी जुत्ता चप्पल चाहिँ आयातित हुन्छ। आयातमा पुग नपुग 1.75 करोड जोडी मात्रै रेकर्डेड आयात छ, झन्डै 2 करोड जोडी चाहिँ चोरी पैठारी छ, त्यो सबै दक्षिणी नाकाबाट हुन्छ।
त्यो आयात हुनुपर्ने कारण चाहिँ के रहेछ भन्नु?
अब म त्यो आयात हुनुपर्ने कुरा नै भन्दछु। त्यो आयात हुनुपर्ने 4 करोडमा 2 करोड चाहिँ चोरी पैठारी हुन्छ। चोरी पैठारी किन हुनु पर्यो त? यहीँ बनाएर लाए भइगयो नि त। अब यसमा चाहिँ के छ भने चोरी पैठारी हुँदा यहाँ हामीले बनाउँदाखेरि र मेटेरियल्सको भन्सार भ्याट सबै कुरा तिर्नुपर्छ, एलसी गर्नुपर्छ, सबै कुरा एक नम्बरमा गर्छौँ, राम्रो हुन्छ। त्यसो भएको कारणले चोरी पैठारी गर्दा र मेटेरियल्सको जस्तो पनि भन्सार बिन्दुमा छिराउनै परेन। अब यहाँ बनेको भन्दा त्यहाँबाट सस्तो हुने भयो एउटा। अर्को हामीले यहाँ बनाइरहेको आफ्नो नाम, आफ्नो ब्रान्ड, आफ्नो कस्टमर सबैलाई रेस्पोन्सिबिलिटी, जिम्मेवारी हाम्रो हुन्छ। त्यसो भएको कारणले हामीले क्वालिटीमा ध्यान दिनुपर्छ। चोरेर लिएर आएका जुत्ताहरू बहुराष्ट्रिय कम्पनीका नाम ब्रान्ड लेख्ने, देख्दा उस्तै उस्तै हो कि हो कि जस्तो देखिने, तर असाध्यै धेरै प्रयोग गर्नै गाह्रो हुने खालका र मेटेरियल्स, धेरै कमसल र मेटेरियल्स प्रयोग गरेको हुन्छ। त्यसो भएको कारणले तिनवटा क्याटेगोरी, एउटा लाउने उपभोक्ताले समातेर किनेको दिन सस्तो फिल गर्छ तर एक महिनाभित्रमा महँगो परेछ भन्ने थाहा हुन्छ, ठगिन्छ। अर्को विक्रेताले अलिकति उस्तै उस्तै देखिँदाखेरि अलिकति मार्जिन लिन सकिन्छ कि भन्ने लाग्छ, तर ग्राहक फर्केर आउँदैन, फेरि उसलाई पनि लस छ। हामी उपभोक्ता ठगिसकेपछि उत्पादक त उसै ठगिहाल्यौँ, उत्पादक मात्र होइन राज्य संयन्त्र पनि ठगिएको छ। अब यो 2 करोड जोडी जुत्ता रोकियो भने अब रह्यो 2 करोड जोडी अर्को भन्सार तिरेर आउने। हामीले 65बाट 85% 90% पुर्याउने हो, 100% पुर्याउनु हुँदैन र सकिँदैन। किनभने विदेशमा भएका टेक्नोलोजी, डिजाइन यी आदि कतिपय कुराहरू नेपालमा बनाउन पपुलेसनका हिसाबले, यो 3 करोड पपुलेसनका हिसाबले बनाउन नसक्ने एका दुई जुत्ताहरू छन्, धेरै लार्ज स्केलमा मात्रै बनाउँदाखेरि प्रफिट आउने हो। त्यो 10% चाहिँ बाहिरबाट आयातै हुन्छ। 90% हामीलाई सर्भाइभ भयो, सस्टेनेबल भयो भनेदेखि अनि त्यहाँबाट 10%को सट्टा चाहिँ अर्को 100% चाहिँ हामी निर्यात गर्छौँ र हामीलाई यसरी आत्मनिर्भर हुन सक्छौँ। यो सरकारले अर्को भन्सार तिरेर लिएर आउनेलाई रोक्नु हुँदैन, पर्दैन। सन्दर्भ पुस्तिका अनुसारको भन्सार तिरेर लिएर आउनेलाई हामी प्रतिस्पर्धा गर्न सक्ने क्षमतामा बस्नुपर्छ। तर चोरी पैठारीमा चाहिँ सस्तो मेटेरियल्स हुने, भन्सार तिर्न पर्ने, नक्कली डुप्लिकेट सबै थोक हुने भएको कारणले उपभोक्ता, राज्य र उत्पादक सबै ठगिन्छन्। यसको सरकारले निरूपण गर्नुपर्दछ। गरेको गरे हो, गरेको छ, यति लामो के अरे यो छ, सीमा छ, यताउति भन्ने हो भने म सक्दिनँ, गर्दिनँ, हुँदैन भनिदिनु पर्यो सरकारले। हामी त्यही अनुसारको ट्रिट गर्छौँ।
तर हामी धेरै वर्ष अगाडिदेखि नै यो कुरो भनिराखेका छौँ। मैले योभन्दा अगाडिको कुनै अन्तर्वार्तामा पनि यहाँसँग यस्तै जवाफ पाएको थिएँ। त्योभन्दा 2 वर्ष अगाडिको अन्तर्वार्तामा फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनको पूर्व अध्यक्षज्यूसँग पनि यस्तै गुनासो उहाँले गर्नुभएको थियो। यो गुनासो अहिले बिस्तारै बिस्तारै कम हुँदै जाने अवस्थामा पुगेको छ कि सरकारले केही वास्ता गरेकी छैन?
यो चाहिँ एकदम अप डाउन अप डाउन हुन्छ। जस्तो जब लकडाउन भयो कोरोनाका कारणले, त्यति बेला नेपाली उत्पादन अप्रत्याशित धेरै राम्रो व्यापार भयो। किन भयो भनेर हामीले सोचेको, त्यो लकडाउनमा कोरोनाका मान्छेहरू आवत जावत गर्छन् भनेर आर्मी पुलिस फोर्स, यो सशस्त्र भन्छ, सशस्त्रको फोर्सहरू एकदम 2-3 किलोमिटर 4-5 किलोमिटरमा पुरै राखिएको थियो, तैनात गरिएको थियो र त्यसले सीमा सुरक्षा बलले धेरै टाइटली मान्छे नै आउन दिएको थिएन भने जुत्ता चप्पल आउने कुरो भएन। उताको मान्छे आइरहेको छैन, यस्तो अवस्था थियो, बिरामी थियो, त्यति बेला पनि कसरी बढ्थ्यो त भन्दा उताबाट आउने त्यो 2 करोड 2 करोड भनिरहेका छौँ, 2 करोड जोडी जुत्ता चप्पल चोरी पैठारी नआउने बित्तिकै त्यता बेला अन्त भन्सार भएर त आउन पाउँथ्यो। यस्तो धेरै राम्रो मार्केट थियो, यस्तो धेरै मार्केट थियो, हामीले सम्भव छ भन्ने देखायौँ। सरकारलाई हामीले अहिले के भनिरहेका छौँ, सम्भव रहेछ नि त, त्यही सीमा सुरक्षा बललाई प्रयोग गरेर, अर्थात् फेरि पनि म सरकारलाई भन्छु, तपाईँ सरकारले केही सक्दै सक्दैन, सबै कुराको नियन्त्रण गर्न सक्दैन भने नेपालमा उत्पादन भएर 50% भन्दा बढी नेपाली नै खपत भएका चिजहरूको त कम्तीमा पनि बन्द गरिदेऊ, चोरी पैठारी मात्रै बन्द गरिदेऊ, त्यति गर्दाखेरि 100%मा पुग्छ। हामी आज त्यही कुरो लिएर नेपालमा उत्पादन हुने वस्तुहरू हामी लगभग अस्ति एजिएममा नै 12-13वटाको त भइसक्यो, जस्तो दुधको पुराइ हुनसक्छ, माछाको मासुको हुनसक्छ, त्यस्तै अरू कुराहरू खोजिरहेको छौँ। र हामी एकमुष्ट कुन कुन 50% भन्दा बढी नेपालकै उत्पादन खपत हुने वस्तुहरूको एउटा सङ्गठन बनाउँछौँ। फोर्सफुल्ली हामीले सियानालाई पनि भनेका छौँ, हामीले उद्योग वाणिज्य महासङ्घलाई पनि भनेका छौँ, हाम्रा अरू छाता सङ्गठन छन्, सबैलाई एकै ठाउँमा राखेर राज्यलाई के गर कि हामीलाई नगर भन भनेर भन्छौँ।
अहिलेको मार्केट भनेको त विशेष गरी स्वतन्त्र बजार अर्थव्यवस्था, यो ग्लोबल्ली चाहिँ के हुन्छ, एउटा देशको उत्पादन सजिलै अर्को देशमा ल्याउन र लान पाउने बेलामा हामी आफ्नो कम्पिटिसन गर्न सक्ने क्षमता वृद्धि गऱ्यौँ भने विदेशबाट आउने पनि हामी घटाउन सक्छौँ र विदेशमा निर्यात गर्न पनि सक्छौँ। हामी क्षमताको हिसाबले, गुणस्तरको हिसाबले, मूल्यको हिसाबले चाहिँ नेपालबाट बाहिर निर्यात गर्न सक्ने अवस्थामा चाहिँ कुन ठाउँमा रहन्छौँ?
अब रह्यो प्रतिस्पर्धाको हिसाबले, हामीले दुइटै कुराको लागि प्रतिस्पर्धी हुन जरुरी छ, एउटा निर्यात र एउटा यहीँ नेपालमै उपभोग। मैले अहिले भने भन्सार गरेर आएका जुत्ताहरूमा हामी र हाम्रा सदस्यहरू, हामी सबै उद्योगीहरू प्रतिस्पर्धा गर्न तयार हुनुपर्छ, नभए पलायन हुन तयार हुनुपर्छ। कि प्रतिस्पर्धा गर कि पलायन हो। हामी फेरि पनि संरक्षण अरू थप खोजिरहेका छैनौँ। तर एक रुपियाँ पनि भन्सार, भ्याट, ट्याक्स काहीँ केही छुँदै नछोएका असाध्यै धेरै कमसल मालबाट बनेका यो भारतको साने सीमाबाट आउने चोरी पैठारीका जुत्ताहरूमा यदि प्रतिस्पर्धा गर्ने हो भने, त्योभन्दा पनि सस्तो दिने प्रतिस्पर्धा गर्ने हो भने हामी समाप्त हुन्छौँ। किनभने हामीले आफ्नो नाममा दिनुपर्छ, आफ्नो ब्रान्डमा दिनुपर्छ, आफ्नो क्वालिटीमा दिन सक्दैनौँ। त्यति गर्दाखेरि अनि नेपाली प्रडक्ट झन् समाप्त हुन्छ। त्यसो भएको कारणले नेपाली उत्पादन आफ्नै नाम ब्रान्ड नदिकन अरू त्यो जस्तो आउँछ त्यहाँबाट उस्तै गरी डुप्लिकेट जो त्यो इन्डियाबाट चोरी पैठारीबाट आएको भन्दा पनि बेवारिसिया नामका त्योभन्दा पनि साह्रै कमसलको बनाउन थालियो भने नेपाली उत्पादनको बदनाम हुन्छ।
बेवारिसी नामका भनौँ न, बेवारिसी।
हामीले हाम्रा उत्पादकहरूलाई, हाम्रा उद्योगीहरूलाई त्यसो गर्नु हुँदैन भनिरहेका छौँ, गर्न दिँदैनौँ, गर्दैनौँ। हामी त्यति तल्लो लेभलका क्वालिटीका सामान बेच्दैनौँ, बेच्नु हुँदैन। त्यसो भएको कारणले हाम्रो प्रतिस्पर्धा क्वालिटीमा पनि हुनुपर्ने भएको कारणले त्यो सम्भव छैन। चोरी पैठारी मात्रै रोकिदिने हो भने, एक सूत्रे चोरी पैठारी मात्रै रोकिदिने हो भने नेपालका जुत्ता उद्योगहरू धेरै राम्रो फस्टाउँछन्।
यहाँले अघि नै भनिसक्नुभयो हामी 7.5 करोड जोर जुत्ता एक वर्षमा उत्पादन गर्न सक्छौँ र गरिराखेका छौँ। तर कच्चा पदार्थको हिसाबमा भन्ने हो भने कच्चा पदार्थ चाहिँ हामीसँग कति प्रतिशतमा हामी आत्मनिर्भर छौँ?
अब कच्चा पदार्थको कुरा गर्नुहुन्छ भने आजभन्दा 10 वर्ष 12 वर्षसम्म अगाडि हामी 10%, 8-10% मात्रै, 5-7, 5देखि 10% मात्रै हाम्रो थियो, 10% थियो।
सीमित थियो।
अब आज हामीले हिजो अब थप रिसर्च गर्दैछौँ, 40%भन्दा बढी कच्चा पदार्थ हामी नेपालको प्रयोग गर्छौँ। जस्तो धेरैवटा कुरा छ त्यसमा, बक्सहरू हुन्छ, भित्र लाइनिङ, कतिपय छालाहरू प्रयोग गर्छौँ, सोल आदि गति नेपालमा बन्न थालिरहेको छ, 40%भन्दा माथि प्रयोग गर्छौँ। र हामी अब यो 5 वर्षभित्रमा 70%, 60देखि 70% र मेटेरियल चाहिँ नेपाली प्रयोग गर्छौँ। तर 70भन्दा माथितिर जान थाल्यो भने फेरि प्रतिस्पर्धी हुन सकिँदैन। क्वालिटीमा नि त प्रतिस्पर्धा गर्नुपऱ्यो, जुन नेपालमै बन्दैन या नेपालको जनसङ्ख्याले बनाउँदा ठेक्दैन या इन्डियामा नपाउने थर्ड कन्ट्रीमा हुनसक्छ। सबै ठाउँबाट नयाँ टेक्नोलोजी त नयाँ डेभलपमेन्टहरू भित्र्याउनु पर्ने भएको कारणले हामी 5 वर्षभित्रमा 70%मा जान सक्छौँ।
जस्तै हाम्रो एउटा मनोविज्ञान छ क्या, जुत्तामा मात्रै होइन सबै कुरामा स्वदेशी भन्दा विदेशबाट ल्याएको हो भने राम्रो हुन्छ। एउटा जुत्ता पसलेले पनि के गरिराख्नुहुन्छ भने यो चाहिँ नेपालको हो, यो चाइनाबाट आएको, यो इन्डियाबाट आएको, यो चाहिँ बङ्गलादेशबाट आएको, ल योभन्दा यो अनि यो चाहिँ अलिक महँगो हुन्छ। यो यस्तो किसिमको मनोविज्ञान चाहिँ मेट्नको लागि सबभन्दा पहिला यहाँहरूले के गर्नुपर्छ?
हो, यसमा चाहिँ हामी कमजोरमा छौँ। हामीले हामीलाई आफूलाई अध्ययन गर्नुपर्छ। पहिलो कुरो त उपभोक्ताका माझ चाहिँ जो विक्रेता हुनुहुन्छ, विक्रेताले चाहिँ हामीसँग उहाँहरू आफै सहजग भइदिनुपर्छ, आफै बुझकी हुनुपर्छ र प्रायोरिटीमा नेपाली जुत्ता बेचिदिनुपर्छ, मेरो अनुरोध छ। जो उपभोक्ता हुनुहुन्छ पर्छ, उहाँ उपभोक्तालाई के छ भने हामी सबै विदेश गइरहेका छौँ, हाम्रो देश अविकसित अर्धविकसित छ, यहीँ बनेका चिजहरू यति हाई लेभलका राम्रा होलान् र भन्ने फिलिङ्स छ। देश अर्धविकसित भइरहँदाखेरि पनि कुनै न कुनै प्रोडक्ट असाध्यै राम्रो हुन सक्दछ। तपाईँले भनेको जस्तो सबै ठाउँमा मानव अमेरिकामा कतिपय अमेरिकनै ब्रान्डहरूलाई एक्सेप्ट गर्छन्, जापानमा टोयोटा, सोनी उनीहरूले आफ्नै युज गर्छन् किनभने कन्फिडेन्ट छन्। नेपालमा नेपाली जुत्ताको कन्फिडेन्ट गराउने जिम्मा हाम्रो सम्बन्धित कम्पनी र फुटवेयर एसोसिएसनको हो। हामीले अहिले पनि के गर्न सकिरहेका छैनौँ भने हामीले बनाएका जुत्ता जस्तो क्वालिटीको छ त्यस्तै छ भनेर उपभोक्तालाई चिनाउन सकिरहेको छैन।
तर विक्रेताले चाहिँ मार्जिनलाई हेरेर हो कि, मैले यहाँलाई यो बिचमा जोड्न आवश्यक ठानेर, जस्तै विक्रेताहरूले चाहिँ मार्जिन हेरेर न जति जुनमा बढी नाफा कमाइने हुन्छ नि त्यसमा चाहिँ के गरिदिनुहुन्छ, बढी विज्ञापन गरेको जस्तो यो जुत्ता राम्रो छ, यो चिज राम्रो छ भन्दै उहाँलाई मार्जिन धेरै बस्छ भन्ने हिसाबले हो भने त मार्जिन कम भएको हो कि नेपाली विक्रेतालाई भन्न खोजेँ मैले।
म जान्छु त्यहाँ। अब त्यहाँ किन त्यस्तो भइरहेको छ त भने जति हाई क्वालिटीका राम्रा जुत्ताहरू बिक्री भयो उति महँगो पर्छ केही हदसम्म। विक्रेता त्यसमा पनि डिलर, डिस्ट्रिब्युटर र होलसेलरले धेरै सामान सस्तो सामान बेच्यो भने धेरै सामान थोरै पैसामा बेच्दा क्यासमा बिक्री हुन्छ। ठुलो सामान किन बेच्दाखेरि क्रेडिट बेच्नुपर्छ। त्यसो भएको कारणले राम्रा र क्वालिटेड सामानहरू कम बेच्न रुचाउनु सामान्य यो नेचुरल चिज हो। यो प्राकृतिक जन्य चिजलाई हामीले धेरै गाली गर्नु हुँदैन। अब यसलाई सस्ता सामानहरू अलि अलि रिजनेबल प्राइसका सामानहरू चाहिँ बजारमा छ्यापछ्याप्ती पाइने र महँगा र क्वालिटेड सामान चाहिँ कम पाउनेको मुख्य रिजन भनेको हो यो नेटवर्कमा डिलर, डिस्ट्रिब्युटर, होलसेलरले के गर्नुहुन्छ भने छिटो बिक्ने, थोरै पैसामा धेरै सामान पाउने र धेरै बेच्न पाउने त्यो सामान किन्नुहुन्छ। अब कतिपय जुत्ताहरू एकदम धेरै सेभ गरेर राख्नुपर्ने, छालाकै जुत्ता पार्टी सुजहरूलाई स्पोर्ट्स सुजभन्दा बढी केयर गर्नुपर्छ, त्यस्ता जुत्ताहरू चाहिँ डिलर, डिस्ट्रिब्युटर र होलसेलरले कम बेच्न चाहनुहुन्छ। यो कुरालाई मध्यनजर राखेर कतिपय कम्पनीहरूले आफ्नो आउटलेट बनाउनु भएको छ, आफ्नो डाइरेक्ट आउटलेट, कतिले फ्रेन्चाइज बनाउनु भएको छ। हामीले चाहिँ अर्को एउटा गरेका छौँ, कमन आउटलेट। 10वटा कम्पनी, 8वटा कम्पनी मिलेर नेपालका सबै सहरहरूमा कमन आउटलेट खोलेका छौँ, हाम्रो आफ्नै डाइरेक्ट। त्यो गर्दाखेरि त्यो बिचको वितरण प्रणालीमा छिर्न परेन, आफ्नै इन्भेस्ट, आफ्नै त्यहाँ कि स्टक रह्यो कि उपभोक्ताले पाउनुभयो। र जति तपाईँले मैले 20,000कोमा जुत्ता बनाएर बेच्छु, 25,000को लगेर सो गर्छु भने नि उपभोक्तालाई डाइरेक्ट देखाउनु पाइयो भनेर हामीले यो फुटवेयर एसोसिएसनले होइन, हामी उद्योगीहरू मिलेर एक आपसमा मिलेर नेपालका विभिन्न ठाउँहरूमा कमन आउटलेट खोलेका छौँ। हामी एक आपसका प्रतिस्पर्धी पनि सहयात्रा गरेका छौँ। यसले हामीले के आशा राखेका छौँ भने अब क्वालिटेड प्रडक्टहरू पनि नेपालको नेपाली उत्पादनै बेच्न सकिन्छ र उपभोक्ताहरूले हेर्ने, भिजिट गर्ने, देख्ने, एकै ठाउँमा 10वटा कम्पनी भेटाउन त मुस्किल छ नि त, एउटा बजार हो नि, एउटा सिटी हो नि त 10वटा भनेको।
गुड चोइस हुने भयो नि त।
ओ गुड। त्यसरी पनि हामीले जसरी पनि कहाँनिर इरर छ, कहाँनिर भ्याकुम छ, कहाँनिर के गर्नुपर्छ नेपाली उत्पादन आत्मनिर्भर बन्न, व्यापार गर्न, बिक्री वितरण गर्न र विदेश निर्यात गर्न सक्ने गरी उपभोक्ता कहाँ पुर्याउन हामीले कुनै पनि कसर राखेका छैनौँ, इन्डिभिजुअल रूपमा, सामूहिक रूपमा र साङ्गठनिक रूपमा। र यो कुरो थप प्रतिबद्धताका साथ उपभोक्तामा पुग्ने म प्रतिबद्ध पनि व्यक्त गर्दछु।
अनि जस्तै यहाँहरूले त पक्कै पनि एनालाइसिस गर्नुभएकै हुन्छ, नेपालमा बनेका जुत्ताहरूको औसत आयु चाहिँ कति हुँदो रहेछ?
नेपालमा बनेको जुत्ताहरूको सब आयुको हिसाबले नेपालमा बनेको जुत्ताहरू धेरै राम्रो आयुमा छ। एका क्याटेगोरीका छालाका लगायतका जुत्ताहरू हामीले जस्तो रन सुज बनाउँछौँ हामी, रन सुजले ग्यारेन्टी नै दिन्छ।
एक वर्षको त ग्यारेन्टी नै दिएको हुन्छ।
जुत्तामा खुट्टामा लाउने जुत्ता ग्यारेन्टी दिने भनेको मलाई लाग्छ विश्वका थोरै मुलुकमध्ये नेपाली हो भन्ने फिलिङ्स गर्छौँ। त्योभन्दा बाहेकका कति जस्तो इबा, रबर, हवाईहरू भन्ने इबाका चप्पलहरू एक वर्ष सुई सुई सजिलोसँग चल्छ। ड्युरेबिलिटीको हिसाबले नेपाली जुत्ताको आयु यो छिमेकी मुलुकहरूको भन्दा धेरै राम्रो छ, धेरै राम्रो छ। तर हामीले फेरि अर्को च्यालेन्ज छ, चोरी पैठारीबाट आएका त्यो डुप्लिकेट असाध्यै कमसल र मेटेरियल्स प्रयोग गरेका जुत्ताहरू धेरै आयो भने हाम्रा उत्पादकहरू पनि सर्भाइभ हुनका लागि त्यहीसँग कम्पिटिसन गरेर गर्नु होला भन्ने डर छ। हामीले खबरदारी गरेका छौँ, हामीले अहिलेसम्म गर्न दिएका छैनौँ र सरकारलाई म फेरि पनि के अनुरोध गर्छु भने चोरी पैठारी रोकिदेऊ है, त्यति चाहिँ एउटा गर।
यो कुरो किन सरकारले नसुनेको कि नसुनेको जस्तो गरेको?
होइन, सुन्यो भने यो सुन्छु तर गर्दिनँ भन्ने भएको यस्तै चलिरहन्छ। सुन्नुपर्छ हो भन्नुपर्छ, गर्दैन। यो कल्चरलाई ब्रेक थ्रु गर्न नसकेको हामीले।
नेपाली जुत्ताहरूको औसत आयु चाहिँ कति रहेछ भनेर हामीले अघि भनिसक्नुभयो। नेपाली जुत्ताहरूको औसत मूल्य चाहिँ के रहेछ?
अब मूल्य चाहिँ नेपाली जुत्ता मात्रै हिसाब गर्दाखेरि 500-700देखि लगभग लगभग अहिले 10,000सम्मका जुत्ता, 12-13 हजारकोसम्म जुत्ता नेपाली पाउँछ। यसलाई हामीले 20,000सम्मको जुत्ता नेपाली बनाउनु पर्छ, तर एभरेजमा बिक्री हुने चाहिँ 10,000भन्दा तलतिरकै हो। 500देखि 10,000 12,000सम्मको जुत्ता पाउँछ भनेपछि एभरेजमा अब त्यसलाई अब एभरेज निकाल्दा पनि फेरि समस्या छ कि 500को र 10,000को जुत्ता एभरेज निकाल्दा त एभरेजले काम गर्दैन।
6,000 भन्दा माथि पुग्छ।
एभरेज चाहिँ यस्तो 500देखि 10-12 हजारसम्मको पाइन्छ।
होइन, मैले भन्नु जस्तै धेरै धेरै माग हुने जुत्ता चाहिँ भनौँ न हामी, धेरै माग हुने जुत्ता चाहिँ कति मूल्य?
धेरै माग हुने जुत्ता चाहिँ चप्पल छाडेर धेरै माग हुने जुत्ता चाहिँ लगभग लगभग एमआरपी 1500देखि 5,000सम्मका,
भनेपछि स्वदेशमा उत्पादन गरेका उद्योगहरू अहिले यहाँले कति भन्नुभयो? 15,000 छन्। त्यो 1500 उद्योगहरूमध्ये कति चाहिँ काठमाडौँमा छन्, काठमाडौँभन्दा बाहिर कति उद्योगहरू रहेछन्?
1500 1500। अब यो गजबको छ, यो नेपालको फुटवेयर, यो जुत्ता चप्पलको स्ट्रक्चर र इन्डियाको इकोनोमिक स्ट्रक्चर उस्तै लाग्छ मलाई। कस्तो छ भने त्यहाँ इकोनोमिक स्ट्रक्चरमा भित्र हुने चाहिँ लाखौँ करोडौँ मान्छे छन्, त्यहाँ जानु भने 50जनाले चाहिँ 66% 60% त्यो के अरे इकोनोमिक स्ट्रक्चरभित्र इन्भल्भ हुन्छन्। त्यस्तै नेपालमा पनि साना 10 जोडी 20 जोडी बनाउने, परापूर्वकालदेखि बनाउनेदेखि दिनकै लाखौँ जोडी जुत्ता चप्पल बनाउने पनि छन्। त्यसो भएको कारणले अलि ठुला व्यवसायहरू काठमाडौँ, विराटनगर, कोशी प्रदेश र बुटवलमा अलि धेरै छ। अलि साना उद्योगहरू चाहिँ लगभग लगभग 77 जिल्लामा छ।
भनेपछि नीतिगत रूपमा यहाँलाई उत्पादन गर्नको लागि अहिले सरकारले अप्ठ्यारो बनाइराखेको अथवा सरकारले चाहिँ यहाँहरूको माग अनुसार सहज बनाउँदै गइराखेको नीतिगत रूपको अवस्था चाहिँ कस्तो छ?
सरकारले अप्ठ्यारो बनाए होइन, सजिलो नबनाएको, आफ्नो जिम्मेवारी पुरा नगरेको, उसलाई अप्ठ्यारो बनाऊ भनेर खेदेर त लागेको छैन सरकार, होइन। अब जस्तो कुनै पनि वस्तु विदेशीभन्दा नेपाली 15% अहिले 20% भएछ, 20%सम्म महँगो भयो भने किन्नुपर्छ भनेर सार्वजनिक खरिद ऐनलाई चाहिँ निर्देशन गर्यो। त्यो निर्देशन गरेर सही गर्ने मान्छेले नेपाली लगाइदिउँ भन्ठान्नु पर्यो, महँगो तिर्नु पर्दैन, सस्तो रिजनेबल पाइन्छ। त्यो नीति बनाउने सांसदहरूले पनि हो हामीले यत्रो कुरा गरिसक्यौँ यार, संसदभित्र छिर्दा नेपाली जुत्ता लगाइदिउँ भनेर लाग्नु पर्यो। अब हामी त नीति बनाउने र राज्य संयन्त्रसँग जोडिएका मान्छेहरूसँग हामी पछि लागेर टुङ्गो लाउने मुडमा छौँ, नेपाली कि होइन भन कि लगाइदेऊ भनेर।
सबैभन्दा ठुलो समस्या भनेको चोरी निकासीको कुरा आइहाल्यो, त्योभन्दा बाहेक अरू अरू समस्याहरू चाहिँ के देखिराखेको छ यहाँहरूको?
अब रह्यो कुरो अर्को, नेपालमा अहिले पनि नेपाल सरकारले 3 वर्षभित्रमा 5 वर्षभित्रमा जुत्ता क्याटेगोरी छुट्याएर जुत्ता जस्तै विभिन्न खाले आत्मनिर्भर हुने र निर्यात हुने कुरालाई यति वर्ष कति वर्षभित्रमा गर्छौ र के के गर्नुपर्छ भनेर मिटिङमा राखेर टुङ्गो लाउनु पर्दछ।
त्यो सँगसँगै बैङ्कले अत्याचार सबैभन्दा बढी चाहिँ यो मध्यम रेन्जका उद्योगीहरू, हाम्रा धेरै मध्यम रेन्जका साथीहरू हुनुहुन्छ, मध्यम रेन्जका उद्योगीले चाहिँ सापटी लिएर ऋण लिएर पर्सनल लोन लिएर पनि ब्याज तिर्न सक्छ भने जस्तै सबैभन्दा धेरै ब्याज बढाउने र धम्क्याउने थर्काउने सरकार एक हिसाबले बैङ्कले त ब्ल्याकमेलिङै गरेको छ भने नि हुन्छ हामीहरूलाई।
अहिले त ब्याज दर एउटा अङ्कमा झऱ्यो नि होइन?
एउटा अङ्कमा त डिपोजिटरलाई झर्छ, अनि डिपोजिटरलाई झरेको हो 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 अँ गर्दा गर्दै 3 महिना लिङ्गरिङ गर्छ बैङ्कले। अब बैङ्कले उत्पादनमूलकमा 1% फेरि पनि हामीले नाफा नखाइकन नदियो भने होइन, अस्तितिर प्रतिस्पर्धा हुँदाखेरि 0.1% 0.25%मा बेस रेटमा तपाईँहरू बैङ्कले दिन सक्थ्यो भने अहिले पनि 1%मा 0.5%मा बेस रेटमा दिनु पऱ्यो नि त नेपाली जुत्ता उत्पादनलाई। त्यो चाहिँ नेपाल सरकारले के अरे राष्ट्र बैङ्कले पनि उर्दी जारी गर्नु पऱ्यो, अनुदान चाहिँदैन, सहजता सहुलियत त दिनु पऱ्यो नि। बैङ्कले को ऋणले असाध्यै च्यापिएको छ। अनि अरू एका दुई चाहिँ हामी अहिले होमवर्क गरिरहेका छौँ, मलाई लाग्छ सरकार पोजिटिभ हुन्छ। धेरै कुरा तपाईँले अहिले भने जस्तो विदेशबाट किन त्यो 2 करोड जोडी जुत्ता चाहिँ फेरि आउँछ भनेर भन्दा चोरी पैठारी भन्दा भन्सारै भएर आएका जुत्ताहरू पनि यहाँ चाहिँ टेक्नोलोजीका हिसाबले, मेसिन औजारका हिसाबले, रिसर्च डेभलपमेन्टका हिसाबले त्यो डेभलप गर्नुपर्ने छ। त्यो चाहिँ नेपाल सरकारको उद्योग मन्त्रालयले सहजीकरण गर्ला भन्ने आशा गरेका छौँ। हामी यो कोसिस पनि गरिरहेका छौँ। यो दुई तिनवटा कुरा गऱ्यो भने नेपाली जुत्तालाई सहजता हुन्छ।
यहाँ एकजना उद्यमी पनि हो, एकदम प्रष्ट बोल्ने मान्छे पनि हो, मनमा जे छ त्यो भनिदिनुहोस् है त। जस्तै सरकारले विशेष गरी जुत्ता उत्पादन क्षेत्रमा अनि अरू विभिन्न उद्योगहरूलाई पनि निजीकरण गर्यो, सरकारी क्षेत्रबाट पनि उद्योगहरू हुनुपर्थ्यो भन्ने मान्यता यहाँ कसरी राख्नुहुन्छ? यो यहाँको फुटवेयर म्यानुफ्याक्चरभन्दा अलग प्रश्न एउटा।
यस्तो छ, अब निजी क्षेत्रका भएको कारणले निजीकरण गरेको राम्रो भन्ने मात्रै होइन, म पब्लिक पनि हो, म उपभोग, म एउटा जुत्ता बाहेक अरू उपभोक्ता हो, त्यहाँभन्दा बाहेक म नेपालको नागरिक हो। सरकारले नेपालको अहिलेसम्मको मैले देखेको सरकार अनुसारले सरकारले व्यावसायिक व्यवस्थापन गर्न सक्छ भन्ने मलाई लाग्दैन। तर निजीकरणको नाममा जे गरिएको छ त्यो पनि गलत छ। निजीकरण, म त एउटा व्यवसायी, म पनि निजीकरणमा केही लिन निजीकरण भयो भने कुनै व्यवसाय लिन चाहन्छु होला। भूमि बेच्नुहुन्छ निजीकरणको नाममा?
बेच्न पाइँदैन।
भूमि त राज्यको हुनुपर्थ्यो नि। साँच्ची हो भने राज्य संयन्त्र नै लाग्ने हो भने जुन जुन देशमा भूमि राज्यको नियन्त्रणमा छ छिटो डेभलप भइरहेको छ, त्यो अर्को पाटो हो। सरकारी जमिनमा उद्योग खोल्ने अनि त्यो जमिनसहित बेच्ने र जमिन प्लटिङ भएरसम्म जाने गरिरहेछ। सरकार कन्फिडेन्ट भएर जो जसले चलाउन सक्छ, अब अलि टाइट कुरा गरे भए चलाउन सक्नेले मात्रै लिन्थे, त्यहाँ त नाफा घाटा हेरेर निजीकरण भयो, त्यो गलत छ। निजीकरण हुँदाखेरि भोलिपल्टदेखि नै चलेर आज सबै व्यवसाय चल्न सक्ने गरी गर्नुपर्दथ्यो। त्यो कहीँ न कतै केही स्वार्थ जोडिएर निजीकरण भएको छ, त्यो चाहिँ गलत छ। निजीकरण हुनुपर्थ्यो तर व्यवस्थित निजीकरण हुनुपर्दथ्यो,
भनेपछि देशमा जे भयो, जस्तै जुत्ताको नै त सरकारी क्षेत्रबाट एउटा बाँसबारी छाला जुत्ता कारखाना नै थियो, त्यसले पनि त उत्पादन गरिराखेको भए यहाँहरूलाई नै खासै असर त के पर्थ्यो र होइन?
पर्दैन थियो। आज के छ भने जस्तो दुग्ध विकास संस्थान छ, अरू थुप्रै दुध डेरीहरू छन्, अब त्यहाँभन्दा बाहेक अर्को त्यो नेपाल टेलिकम छ, अरू पनि चलिरहेका छन्, जनसङ्ख्या घट्दै घट्दै गएर होला छ त दुइटै।
चलिरहेका छन्।
मलाई लाग्छ सरकारी एउटा उद्योग भएको भरमा हामीलाई अप्ठ्यारो पर्छ भन्ने चाहिँ लाग्दैन।
मैले यो प्रश्न यहाँलाई किन सोधेँ भने नि, नीतिगत रूपमा सरकारले यो निजीकरणमा जानुपर्छ र सरकारी क्षेत्रलाई चाहिँ बन्दै गराउनुपर्छ भन्ने ठाउँमा पुग्नुलाई यहाँको नजरले हेर्दा, एउटा युवा व्यवसायीको नजरले हेर्दा चाहिँ ठिक कि बेठिक भन्न खोजेको?
नेपालमा जुन जस्तो तरिकाले सरकार चलिरहेको छ, सरकारले व्यवसाय त गर्नै सक्दैन। सरकारले अब सामान्य शान्ति सुरक्षा, खानेपानीको सप्लाई गर्नसम्म, अब एउटा खानेपानीको नि राम्रो सप्लाई गर्न सक्ने सरकारले यसरी चलाउँछ भनेर भन्नु यो मलाई चाहिँ कन्फिडेन्ट छैन।
अब यस्तो भइसक्यो नि,
तर अर्को चाहिँ के हो भनेदेखि निजी क्षेत्रको पनि निजी क्षेत्रलाई जग्गा जमिन, म जमिन दिने होइन, मेसिन औजार दिने हो, र मेटेरियल्स दिने हो, इन्फ्रास्ट्रक्चर दिने हो, न कि उसले गर्न सकेन भनेदेखि गर्न सक्छु भन्ने प्रतिबद्ध भए मान्छेले मात्रै गरोस्। फेरि गर्न अब यो विविध बहानाबाजीमा राज्य संयन्त्रका सम्पत्तिहरू को मिसयुज हुनु हुँदैन, सही सदुपयोग हुनलाई निजीकरण भएको राम्रो हो।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। जस्तै यो जुत्ता अथवा चप्पल जुन उत्पादन गर्दै आइराख्नु भएको छ लामो समयदेखि, के बुझिँदो रहेछ? जस्तै सिजनको असर चाहिँ यहाँहरूको उत्पादनमा कति पर्दो रहेछ?
थोर बहुत पर्छ, सिजनको असर पर्छ। तर अब अहिले चाहिँ के भइसक्यो भने सिजनमा मात्रै किन्ने भने जस्तो फेस्टिभलमा मात्रै किन्ने, चाडपर्वमा मात्रै किन्ने कुरा हटेको कारणले अलिकति सजिलो भएको छ। सिजनमा त जाडोमा जुत्ता बिक्छ, गर्मीमा चप्पल बिक्छ, फरक परिहाल्छ थोर बहुत।
र यहाँलाई निर्विरोध अध्यक्ष निर्वाचित गराउनु भयो फुटवेयर एसोसिएसनका धेरै साथीहरूले। अब यहाँको आगामी कार्यकाल चाहिँ भन्नुहोस् त, अब अहिलेसम्म भइराखेको भन्दा के कुराहरू उहाँले आशा गर्ने?
मलाई निर्विरोध निर्वाचन गराइदिनु हुने सम्पूर्ण उद्योगी व्यवसायीज्यूहरूलाई हार्दिक धन्यवाद पनि दिन्छु। यो कार्यकाल फिलिङ्स हुने, देखिने सुनिँदा छँदैछ, महसुस हुने परिवर्तन हुन्छ र त्यसले दीर्घकालीन रूपमा फुटवेयर सेक्टरलाई सकारात्मक असर गर्छ।
त्यो कारणले गर्दा चाहिँ सरकारले के पाउँछ, आम उपभोक्ताले के पाउँछन्, जुत्ता उत्पादक साथीहरूले के पाउनुहुन्छ?
सरकारले राजस्व धेरै पाउँछ किनभने धेरै उत्पादन हुन्छ। आम उपभोक्ताहरूले सबै model, design, variety, quality, price सबै नेपालीमै पाउनुहुन्छ। अनि उद्यमी साथीहरूले उत्पादन गर्न पाउनुहुन्छ र बजार पनि पाउनुहुन्छ। बजार सहजीकरण हुन्छ, उत्पादनका समस्याहरू सहजीकरण हुन्छ।
यो नाकाबाट चोरी निकासी हुने जुन अहिलेसम्म भइराखेको छ, यसको क्षेत्रमा उल्लेख्य महसुस हुन सक्ने गरी परिवर्तन हुन्छ आशा गरौँ।
चोरी पैठारी अन्त्य भएन भनेदेखि अब फुटवेयर मात्रै होइन, नेपालमा 50% भन्दा बढी खपत हुने उत्पादनमूलक सबै उद्योगहरूका प्रडक्टहरू सिंहदरबार वरिपरि हामी सबै त्यहीँ छाडेर हिँड्छौँ र चाबी बुझाउँछौँ। यदि परिवर्तन भएन भने मलाई लाग्छ सरकारले परिवर्तन गर्छ, किनभने सरकारले गर्न पर्ने र गर्न बाँकी नै यही मात्रै छ। अब
अब स्वदेशमा चाहिँ उत्पादन गर्ने वातावरण, जस्तै विशेष गरी अहिले हामी के भन्छौँ पटक पटक भने धेरै नेपाली युवाहरू विदेशमा गए, 70 लाखभन्दा बढी मान्छे त विदेशमा छन्। त्यो नेपालमा चाहिँ मानिसहरू बस्दिएको भए त त्यो पनि नेपालको कस्टमर हुन्थे नि, होइन र? अब रोजगारीको हिसाबले हेर्ने हो भने चाहिँ यहाँको व्यवसायलाई कसरी हेर्ने?
यस्तो छ, बाहिर जान बाध्य भएर गएको मलाई लाग्छ 5% 1% पनि रहरले कोही गएको छैन। यो सबै 70 लाख रेकर्डेड छ, 1 करोड जति मान्छे बाहिर जानुभयो होला। सबै गएको भएदेखि यहाँ प्रत्येक दिन आन्दोलन मात्रै हुन्थ्यो होला, हामीले केही दिन सकिरहेका छैनौँ। अब उपभोक्ता त बढ्नुहुन्थ्यो तर निर्वाह नै हुँदैन थियो, बाध्यताले गएको हो। त्यसो भएको कारणले सरकारले प्रत्येकपल्ट अब मान्छे फर्काउने र यहाँ सर्भाइभ गराउने, यहाँ व्यवस्थित गराउने नीति लिनुपर्दछ भन्ने लाग्छ।
कति मानिसले रोजगार पाइराखेका छन् सर यो क्षेत्रमा?
लगभग लगभग 65-70 हजारजनाले रोजगार पाइरहनु भएको छ प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा लाखौँ मान्छेले पाइरहनु भएको छ।
भनेपछि हामी अबको कति समयभित्र हामी लगभग यहाँको कार्यकालभित्र नेपाली जुत्ताहरू 10% भन्दा बाहेक 90% जुत्ता हामी आफै प्रयोग गर्न सक्ने, आत्मनिर्भर भएर 10% मात्रै, त्यो पनि टेक्नोलोजी भित्राउनु पर्ने कारणले गर्दा भित्राउनु पुग्ने ठाउँमा पुग्न सक्छौँ।
सरकारले चोरी पैठारीलाई 50%मा झारिदियो भनेदेखि 3 वर्षभित्रमा पुग्छौँ। चोरी पैठारीलाई 0%मा झारिदियो भनेदेखि 2 वर्षभित्रमा, 1.5 वर्षभित्रमा पुग्छौँ। सरकारले त्यति पनि गरेन भने कहिल्यै पुग्दैन।
बन्द गर्दै हुन्छ।
कहिले सरकारले चोरी पैठारी रोकिदिएन भनेदेखि हामी पुग्नै सक्दैनौँ।
अन्तिममा कसलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अन्तिममा म सम्पूर्ण नेपाली फुटवेयरका उपभोक्ताहरूलाई र सम्पूर्ण सम्बन्धित सबैलाई के अनुरोध गर्दछु भने नेपाली फुटवेयर एकपल्ट लगाएर हेरेर प्रयोग गरेर हेरिदिनुहोस् र त्यस्तो केही सरसल्लाह सुझाव छ भने फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनलाई अध्यक्षको हैसियतले मलाई सजेस्ट गरिदिनुहोस् भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय अनि विचारको लागि हार्दिक धन्यवाद।
यहाँलाई र यहाँको टेलिभिजनलाई पनि मेरो कुरा राख्न दिनुभयो, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट क्यामेरामा मित्र सबिन पोखरेलको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।